स्टप अर्डर भन्नाले स्टक बजारमा कुनै सेयरको मूल्य एक निश्चित तह स्टप प्राइसमा पुगेपछि मात्र सक्रिय हुने सशर्त अर्डरलाई जनाउँछ, जसको मुख्य उद्देश्य जोखिम नियन्त्रण, रिस्क म्यानेजमेन्ट गर्नु र अनियन्त्रित घाटाबाट लगानीकर्तालाई जोगाउनु हो। स्टप अर्डर आफैमा तुरुन्तै कारोबार हुने अर्डर होइन, बरु यो एक सुतिरहेको अर्डर जस्तै हो जुन बजार मूल्यले तोकिएको स्टप प्राइस छोएपछि मात्र सक्रिय हुन्छ र त्यसपछि मार्केट अर्डर वा लिमिट अर्डरमा रूपान्तरण भएर एक्जिक्युट हुन्छ। स्टप अर्डर प्राय दुई प्रकारका हुन्छन्, स्टप लस अर्डर र स्टप बाई अर्डर, जसमध्ये स्टप लस अर्डर सबैभन्दा बढी प्रयोग हुने र व्यावहारिक रूपमा महत्त्वपूर्ण अर्डर हो। स्टप लस अर्डरमा लगानीकर्ताले आफूले किनेको सेयर निश्चित मूल्यभन्दा तल झरेमा स्वतः बेचिदिने व्यवस्था गर्छ, जसले भावनात्मक निर्णयबिना घाटा सीमित गर्न मद्दत गर्छ। उदाहरणका लागि, यदि कुनै सेयर 500 रुपैयाँमा किनेको छ भने 460मा स्टप लस राख्दा मूल्य त्यहाँ पुग्ने बित्तिकै सेल अर्डर सक्रिय हुन्छ र थप ठूलो घाटाबाट बच्न सकिन्छ। स्टप अर्डरको सबैभन्दा ठूलो शक्ति भनेको अनुशासन, डिसिप्लिन हो, किनकि यसले पछि फर्किएला भन्ने आशामा घाटा बढ्दै जाँदा पनि होल्ड गरिरहने मानवीय कमजोरीलाई नियन्त्रण गर्छ। स्टप अर्डर सक्रिय भएपछि प्राय मार्केट अर्डरमा परिणत हुने भएकाले कारोबार तुरुन्तै हुन्छ, तर यही कारणले हाई भोलाटिलिटी वा लो लिक्विडिटी भएको बजारमा स्टप अर्डरले अपेक्षाभन्दा धेरै फरक मूल्यमा एक्जिक्युट हुने जोखिम पनि बोकेको हुन्छ, जसलाई स्टप स्लिपेज भनिन्छ। यदि बजार एकैचोटि ठूलो ग्याप बनाएर तल झर्यो भने स्टप प्राइसमा होइन, त्यसभन्दा तल उपलब्ध पहिलो बिड प्राइसमा अर्डर एक्जिक्युट हुन सक्छ। स्टप बाई अर्डर प्राय ब्रेकआउट स्ट्र्याटेजीमा प्रयोग गरिन्छ, जहाँ लगानीकर्ताले मूल्य कुनै निश्चित रेजिस्टेन्समाथि पुगेपछि मात्र किन्ने योजना बनाउँछ, ताकि राइजिङ ट्रेन्डमा मात्र प्रवेश गरियोस्। स्टप अर्डर टेक्निकल एनालिसिससँग अत्यन्त गहिरो रूपमा जोडिएको हुन्छ, किनकि support, resistance, trend line, moving average र चार्ट प्याटर्नहरूका आधारमा स्टप प्राइस निर्धारण गरिन्छ। सही ठाउँमा राखिएको स्टप अर्डरले सानो घाटामा ठूलो जोखिमबाट जोगाउँछ, तर गलत ठाउँमा राखिएको स्टप अर्डरले सामान्य प्राइस फ्लक्चुएसनमै अर्डर ट्रिगर भएर अनावश्यक रूपमा बजारबाट बाहिर निकाल्न सक्छ। त्यसैले स्टप अर्डर राख्दा केवल कति घाटा सहन सक्छु मात्र होइन, बजारको स्वाभाविक उतार चढाव कति हुन्छ भन्ने कुरा पनि बुझ्न आवश्यक हुन्छ। स्टप अर्डरले अर्डर बुकमा तुरन्तै देखिँदैन, तर मूल्य स्टप प्राइस नजिकिँदै जाँदा बजारमा अचानक बढेको सेल वा बाई प्रेसर देखिन सक्छ, विशेष गरी धेरै लगानीकर्ताले एउटै तहमा स्टप अर्डर राखेका भए। बेयर मार्केट, क्र्यास वा प्यानिक सेलिङको समयमा स्टप अर्डर्स एकपछि अर्को ट्रिगर हुँदा बजारमा तीव्र गिरावट आउन सक्छ, जसलाई कास्केड इफेक्ट भनिन्छ। यही कारणले स्टप अर्डरलाई बजार स्थिर बनाउने उपकरण मात्र होइन, कहिलेकाहीँ अस्थिरता बढाउने कारक पनि मानिन्छ। स्टप अर्डर दीर्घकालीन लगानीकर्ताका लागि पनि उपयोगी हुन्छ, विशेष गरी जब कुनै कम्पनीको आधारभूत अवस्था बिग्रँदा पुँजी जोगाउनुपर्छ, तर उनीहरूले प्राय ट्रेलिङ स्टप जस्ता लचिलो रणनीति प्रयोग गर्छन्, जसले मूल्य बढ्दै जाँदा स्टप प्राइस पनि क्रमशः माथि सार्दै लैजान्छ। स्टप अर्डर र लिमिट अर्डरलाई संयोजन गरेर प्रयोग गर्दा स्टप लिमिट अर्डर बनाइन्छ, जसले स्टप प्राइस पुगेपछि लिमिट अर्डर सक्रिय गर्छ र मूल्य नियन्त्रण पनि दिन्छ। तर यसमा एक्जिक्युसन रिस्क बढी हुन्छ, किनकि लिमिट मूल्य बजारले नछुन सक्छ। नेपाली बजार एनइपिएससीको सन्दर्भमा तुलनात्मक रूपमा कम लिक्विडिटी, कहिलेकाहीँ ठूलो प्राइस ग्याप र रिटेल लगानीकर्ता हावी भएको संरचनाका कारण स्टप अर्डर प्रयोग गर्दा विशेष सावधानी आवश्यक हुन्छ। एनइपिएससीमा धेरै नयाँ लगानीकर्ताले स्टप अर्डर नराखी भावनामा आधारित होल्ड गर्दा ठूलो घाटा बेहोरेका उदाहरणहरू छन्। त्यसैले स्टप अर्डरलाई जोखिम व्यवस्थापनको ढालको रूपमा बुझ्न अत्यन्त जरुरी छ। स्टप अर्डरले लगानीकर्तालाई सही हुनुभन्दा पनि बाँचिरहनु सिकाउँछ, किनकि बजारमा दीर्घकालीन सफलता एक दुई ठूलो नाफाभन्दा बारम्बार साना घाटा स्वीकार गरेर पुँजी जोगाउन सक्ने क्षमतामा निर्भर हुन्छ। अन्तत स्टप अर्डर कुनै कमजोरीको चिन्ह होइन, बरु परिपक्व लगानी सोचको प्रतीक हो। यो हार स्वीकार गर्ने अर्डर होइन, तर ठूलो हार हुन नदिने अर्डर हो। र जो लगानीकर्ता वा ट्रेडरले स्टप अर्डरको सही स्थान, सही प्रकार र सही रणनीति गहिरो रूपमा बुझेर प्रयोग गर्छ, ऊ बजारको उतार चढावमा डर र लोभको सट्टा योजना र अनुशासनका साथ अघि बढ्न सक्ने सक्षम र दीर्घकालीन रूपमा सफल सहभागी बन्न सक्ने बन्न सक्छ।